इच्छा हो नानी भनेर भन्नुभयो। मेरो आदरणीय फुपू राधिका राई समाजसेवी हुनुहुन्छ, उहाँको छोरा बुवासम्म मलाई फेसबुकमा एड नगर्नु भएको, हिजो एड गर्नुभयो, पक्कै पनि केही सहयोग गर्नुको लागि मैले भाउजूलाई तत्काल गर्दाखेरि अब एक्सेप्ट गरेँ। नानी मैले 50,000 त पैसा मैले घरमा सायद भाडा उठेको थियो होला लिनु। उहाँलाई चाहिँ सबैभन्दा हाम्रा आदरणीय दाता ऋषिध्वज राई, कृष्ण भाउजू, उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै विश्वास गर्नुभएको छ होइन, धेरैले मलाई खानाको लागि यति धेरै मान्छेले विश्वास गर्नुहुन्छ कि भाइ, हुन त मैले अब विश्वासको पात्र भएर मैले धेरै सङ्घ संस्थामा धेरै वर्षसम्म काम गरेको हो, तर अझै अहिले चाहिँ झन्
सम्म चाहिँ विद्वानहरू हुनुहुन्थ्यो।
विद्वानले बिगारेको देश हो। अब चाहिँ मूर्ख हर्क जस्ता मूर्ख पुग्नुपर्छ देश बनाउनु छ भनेदेखि एउटा जङ्गबहादुर हुनैपर्छ।
यो देशमा। हो।
बेला बेलामा हर्क साम्पाङले यसो गाली गर्नुहुन्छ, त्यो गालीले पुग्दैन, अझ दर रूपले उस्तै पऱ्यो देब्रे हातले बजाउनु।
अहिले चाहिँ म मौरी घर आइसकेको छु। मौरी घरमा यहाँ श्रमदाताहरूको लागि खाजा पानीसँगै खानाको व्यवस्था यहाँ हुनेछ भने यस्तो छ है। ल यता
नमस्कार नमस्कार।
आज बिहानैबाट तयारी हो?
आज त हामी त 6 बजी नै हिँडेको नि हो नानी हो।
ए 6 बजे नै?
आफूलाई जिम्मेवारी पाइसकिसकेपछि त रातभरि निन्द्रै लाग्दैन नि हौ नानी हो।
हो हो, रातभरि है?
अनि
ल रातभरि निन्द्रा
ल
यहाँ यो बिना चिनीको चिया।
ए आज त सबै त बिना चिनीको चिया, राँगा नखानेलाई कुखुरा, कुखुरा नखानेलाई च्याउ।
बिना चिनीको चिया।
लु
आज के के छ र को मार्फत शिवनानाबाट जानकारी दिनु
आजको त इन डिटेलमा चाहिँ नि भरे भन्छु ल, सबैभन्दा धेरै हाम्रो दाता हो आजको चाहिँ।
है अहिलेसम्मकै?
अहिलेसम्मकै सबैभन्दा धेरै डोनेसन गर्नुहुने हाम्रो दाता हुनुहुन्छ धरान 15 निवासी ऋषिध्वज राई अनि कृष्ण दिदी हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको चाहिँ आफ्नो पुर्खाहरूको स्मरणमा हो, पुर्खाहरूको नाम चाहिँ म केही छिनमा भन्नेछु ल।
हजुर हुन्छ। दाताको नाम भनिसक्नु भएको छ। आज हाम्रो डल्लै राँगा होइन त खानामा?
राँगा आज हाम्रो राँगा हिजै हजुर
राँगा छ। ल चिया सँगै शिवनानाले
प्लेट छ त उसमा छ, प्लास्टिकमा छ, ऊ त्यहाँ छ त उनी उसमा मुनि साङ्केनमा।
यहाँ चिया उपलब्ध गराउँदै हुनुहुन्छ। अहिले म जानकारी पनि दिनेछु। ल काठमाडौँबाट पनि आउनु भएको छ है मदन हसरा दाई है, श्रमदानकै लागि। हजारौँ श्रमदाताको लागि आज के के तयार हुँदैछ भनेर म यहाँ जोडिनेछु। यहाँ यसरी सलाद, अचार है कसरी तयार हुन्छ त भनेर निकै ठुलो टिम, दिदीबहिनीको टिम हुनुहुन्छ भने यहाँ हामी पाकी पनि सकेको छ धेरै कुरा भने यहाँ
पाइप तानेर भएको मैले किन
शिवनानासँग हामी थोरै जोडौँ।
ओइलिराख्नु भएको छ त्यो भिड पहारामा त्यसरी तानिराख्नु भएको छ। मैले त आँखाले मात्रै देखेको छु, जब कि म त्यो भिड पहाराहरूमा म जानै सकेको छुइनँ मेरो घुँडाको प्रब्लमको कारणले गर्दा होइन। तर हामी प्रत्यक्ष हामीले देख्न नसके पनि हामीले चाहिँ अब तपाईँहरू जस्तै अब युट्युबबाट होइन, तपाईँहरूको चाहिँ अब माध्यमबाट चाहिँ हामीले हेरिरहेको छौँ, संसारभरिबाट हेरिराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि झन् खानको लागि जब मेयरलाई विरोध आयो नि, खालि श्रमदानको नाममा मासु भात खाने, झन् त्यसपछि चाहिँ यति ओहिरो छ, यति ओहिरो छ मासु भात खुवाउने होइन। अब अहिले भन्नुहुन्छ भनेदेखि अब हिजो राँगा काट्यो, अब डल्लै के अरे सुँगुर खुवाउनुहोस् भनेर मलाई दुईजनाले भनिसक्नु भएको छ। एकजना भाइले चाहिँ मेरो भाइकै नम्बरी घरदेखि नै अब 1 क्विन्टलसम्मको चाहिँ सुँगुर पठाइदिन्छु, कहिले खुवाउनुहुन्छ भनेर चाहिँ युकेदेखि मलाई फोन आइराखिरहेछ। तर यहाँ पालोकै नपाइसक्नु छ होइन, पालो नै छैन।
खानाको लागि पालो नै छैन क्या अहिले। कति हप्तासम्म प्याक भइसक्यो दिदी अहिले?
अब मैले अहिले त पैसा लिएको छुइनँ होइन, जबकि पहिला पहिला 50,000 40,000 पठाउने दाताहरूलाई मैले के भनिरहेको छु भनेदेखि अब दुईजनाको मिलाएर खुवाउँछु है भनेर भन्दा होइन नाइ हामी आफै थप्छौँ, बरु हामी आफै थप्छौँ भनेर चाहिँ अस्तिको दिन पनि 50,000 पठाइदिनु भयो क्या, डल्लै सुँगुर खुवाउनु भनेर।
अलरेडी एउटा फेरि छ अरे सुनेको छु मैले हाम्रो समलासँग।
अलरेडी समला बहिनीको अलरेडी एउटा सुँगुरै छ होइन, मसँग चाहिँ तिनवटा डल्लै सुँगुर छ, तिनवटा छ, चारवटा डल्लै छ होइन।
ओ my God, चारवटा सिँगुर त सँगै रहेछ अझै।
अनि त्यसले गर्दाखेरि अब म लगभग मेरो चाहिँ अब अझै अलरेडी पहिलाकै एक महिना अगाडिकै बुकिङ चाहिँ मेरो 4 हप्ताको अझै छ, तिनवटा सुँगुर होइन।
दिदी
त्यसपछि अब एकजना नानीको चाहिँ भोलि के अरे जन्मदिन छ अमेरिकादेखि, उहाँले चाहिँ 70,750 रुपियाँ होला मलाई ट्रान्सफर गरिसक्नु भएको छ। तर अब भोलिको नानीको चाहिँ अब अझै अब पालोकै हिसाबले चाहिँ अझै 4 हप्ता पछाडि मात्रै आउँछ क्या। तर चाहिँ क्या अब बर्थडे, अब कसैको चाहिँ तिथिहरू त्यस्तोहरूलाई चाहिँ मैले प्राथमिकता के अरे दिएर अगाडि नै अरूलाई रिक्वेस्ट गरेर पनि मैले खुवाउनु पर्छ होइन। दाताको इच्छा र चाहना अनुसार हामीले खुसी पान्यौँ भनेदेखि हामीले आज सायद मलाई लाग्छ हाम्रो धरान 15 को हाम्रो आदरणीय दाजु ऋषि ध्वज राई खानाको सबैभन्दा धेरै श्रम के अरे सहयोग गर्नुहुने उहाँ हो ऋषि ध्वज राई। 1,10,000 पठाउनु भएको थियो, तर मैले 10,000 चाहिँ म्याक्स टिमलाई चाहिँ खाजाको लागि अभाव देखेर मैले त्यता चाहिँ मैले दिएँ होइन। तर 1 लाखले आज म जसरी भए पनि पुऱ्याउँछु भन्ने मेरो सोच छ।
आज यहाँ 1 लाखको भान्सा म्यानेज हुँदैछ।
एक लाख भान्सा म्यानेज हुँदैछ लाग्छ मलाई। अब सधैँ चाहिँ अघिल्लो दिनै म के अरे हिसाबको पनि म सबै सुनाउने गरेको थिएँ मिडियामा। योचोटि चाहिँ अब आज मैले दुईजना कुक पनि मैले हायर गरेको छु होइन।
ओहो, आज कुक पनि आयो।
कुक पनि राँगा डल्लै राँगा छ, लु यो
राँगा छ नि त, राँगा दिदी।
हजुर।
धेर नलाउनु ल। अनि चञ्चललाई यो पनि मैले चाहिँ के अरे अब म चाहिँ चञ्चल कुक उहिलेदेखि चलाउँछु। दुईजना चाहिँ भाइ दुध पठाइदिए भनेर भनेपछि दुईजना पठाइदियो, उनीहरूलाई चाहिँ म खाजा पानी खाने पैसा मात्रै दिन्छु क्या।
श्रमदानै उहाँहरूको पनि है, चञ्चलको पनि श्रमदान।
श्रमदान चञ्चलको नि श्रमदान नै हो, त्यसले गर्दाखेरि अब चञ्चललाई चाहिँ मैले चाहिँ अब सम्झिनु होला, चञ्चलले चाहिँ धेरै हामीलाई सहयोग पनि गर्छ होइन। र के अरे भनौँ स्पेसल कुकहरू सधैँ मेरो कार्यक्रममा चाहिँ दुईजनालाई म बोलाउँछु, उनीहरूको मेरो घर पनि थाहा छ होइन। त्यसले गर्दाखेरि आज हामी मजाले स्पेसल हामीले धेरै भेराइटी खुवाउनुभन्दा थोरै खुवाउने, मिठो खुवाउने, श्रमदाता पनि आत्मसन्तुष्टि होस् भन्ने हिसाबले उहाँलाई चाहिँ सबैभन्दा हाम्रा आदरणीय दाता ऋषि ध्वज राई, कृष्ण भाउजू, उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै विश्वास गर्नुभएको छ होइन। धेरैले मलाई खानाको लागि धेरै यति धेरै मान्छेले विश्वास गर्नुहुन्छ कि भाइ, हुन त मैले अब विश्वासको पात्र भएर मैले धेरै सङ्घ संस्थामा धेरै वर्षसम्म काम गरेको हो, तर अझै अहिले चाहिँ झन् मेयरहरूको साम्पाङको अभियानमा म जुटिसकेपछि झनै धेरै मलाई अब मान्छेहरूले विश्वास गर्छ, सबैभन्दा ठुलो कुरो होइन। विश्वासबाट हामी चुक्नु चाहिँ हुन्न यति धेरै। अहिले पनि उहाँलाई चाहिँ मैले अहिलेको माहौलमा चाहिँ मैले के भनिरहेको छु भने अहिलेको जे आवश्यकता छ त्यो अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ पाइपको आवश्यकता छ होइन। पाइपको आवश्यकता भएको कारणले गर्दाखेरि दुईजनाले 50-50 हजार खानाको लागि पैसा पठाउँदै गर्नुभएको उहाँले मैले अनुरोध के अरे गरेँ उहाँलाई। अहिलेको माहौलमा तपाईँहरूको पालो पनि लगभग 1.5 महिना 2 महिनामा पनि नआउन सक्छ। हामीलाई पानीको आवश्यक छ, पाइपको आवश्यक छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको 50,000 चाहिँ पाइप आयो, सकिगयो। साँच्चै भन्नुपर्दाखेरि भनेदेखि त हजारौँ लाखौँ जनताले, धरानको जनताले पानी खानुहुन्छ नि त। तिम्रो इच्छा हो नानी भनेर भन्नुभयो मेरो आदरणीय फुपू राधिका राई समाजसेवी हुनुहुन्छ, उहाँको छोरा बुवासम्म मलाई फेसबुकमा एड नगर्नु भएको, योचोटि एड गर्नुभयो। पक्कै पनि केही सहयोग गर्नुको लागि मैले भाउजूलाई तत्काल गर्दाखेरि अब एक्सेप्ट गरेँ। नानी मैले 50,000 त पैसा मैले घरमा सायद भाडा उठेको थियो होला, लिनु जाऊ खाना खुवाऊ भन्नुभयो। भाउजू पाइपको आवश्यक छ, बरु फुपू पुसाहरूको नाममा बरु पाइप किनेर दिउँ न भन्दा तिम्रो इच्छा भन्नुभयो होइन। अस्ति मैले चाहिँ 47वटा पाइप किनेर दिएँ। अब अनि त्यसपछि हाम्रो मनु शोभाना के अरे बुलुङ दुधकोसी गाउँपालिकाको हामी चाहिँ हुनुहुन्छ। उहाँहरू चाहिँ धरानमा एक के अरे एक धुर माटो पनि छैन क्या। उहाँले धरान जनता र धरान मेयरको लागि यति धेरै चासो र चिन्ता छ उहाँलाई। पाइपको पैसा है खानै खुवाउँछु भन्नुभएको छ, तर पाइपको आवश्यकता छ भन्नुभएको छ।
ल अहिले चाहिँ यहाँ डल्लै राँगा होइन, सिँगै राँगा पाक्दैछ यसरी है।
त्यसले मैले चाहिँ लगभग 3,77,000, हिजो 63,000 भनेपछि चाहिँ मैले
आज चाहिँ यो डल्लै राँगा भएको कारणले गर्दा पनि कुक पनि हायर गरेको जानकारी दिनुभयो र कुकमा हुनुहुन्छ दुईजना, उहाँहरूको श्रमदान हो।
65वटा पाइप चाहिँ मैले उहाँहरूलाई चाहिँ के मैले अब हाम्रो के अरे दिनेश
यस्तो छ। ल अहिले चाहिँ दाल, यता चाहिँ दाल स्पेसल आज कुक। ल यतापट्टि पनि जोडेँ म। नमस्कार। ए आज तपाईँ पनि हो आज यता किचनमा?
हजुर।
अहिले के को लागि हो यो?
पुग्छ, त्यो उसको लागि राखेको, यो फत्केको लागि, फत्के।
हजुर, फत्के अचार, फत्के अचार।
हजुर।
यहाँ दाइ पनि लागिराख्नु भएको रहेछ है। यता चाहिँ दिदीबहिनी टिम हुनुहुन्छ। आज श्रमदाताको लागि स्पेसल के के बन्दैछ यता?
आज यो फत्के बन्दैछ, अनि तपाईँको भेजको लागि मसरुमको सब्जी छ।
हजुर, मसरुम।
हजुर, मसरुम।
हजुर
अनि राँगाको अब खानेलाई राँगा, त्यति हो आजको।
है।
अनि अचारहरू बन्दैछन्, सलादहरू छ, त्यही छ आज।
ल आज के के छ, के के बन्दैछ भनेर मैले यहाँ जानकारी पनि दिएँ भने यहाँ अहिले सलादहरू तयार हुँदैछ। यता फेरि केही नै बसाउनको लागि रेडी गर्दै हुनुहुन्छ है यसरी है। ल सेवारो तयार हुँदैछ।
हजुर, सब्जी।
सब्जी हो, अचारको लागि हो।
आज हजारौँ श्रमदाताको लागि के के बन्दैछ?
आज जे भेला भएर आएको छ त्यो सबै बनिँदैछ, सबै।
सबै है? 5 स्टार होटललाई जित्ने,
जित्ने, दामी नामी नामी।
दामी नामी। ल अहिले चाहिँ यो अचारकै लागि होला मुला काट्दै हुनुहुन्छ। निकै ठुलो टिम आज डल्लै राँगा
डल्ले राँगा सोएके जाब्रे मेजो मु मेन जाम नारे अर्कै वार फेरि।
है हेन वा ए वा
वा अङ वा मु हक्सा चाहिँ हो पिरा वा चाहिँ वा मु मेरो अरे मे अन्ते के मे बात बे
ए
आदाङ बादाङ मा अरे
भने
हिँडेको सोएके जै इकेन जने नि
के ज
के ज क्याङ नुरी पा याक्तेमे पत्रकार अरे मे घोकी याक मुरु नकाट्नु है बोलीको चिजहरू खकमा मेनु नेना अनि हेन पापना मे खक्सिङ मेलमुए अन्थे जी वा जम्मै थेकमा हेने पान खक्सिङ इल्मु लेसो खक्सिङ मु नारा चै खक्सिङ मु
हेनङ खमा खमा मेनुनेन ज्या ज्या वा ओइ।
उहिले बार हुन्छ पान हेकेवा हेक्याङ हेक्री काङ नु थेकमा आदाङमा आदाङमा सेरे देश परदेश में ग्याक्सी मिनिस र मेम्बी
हजुर
हेक्याङ पन पफेम्बा पाना जेन खक्देमा नु बेन्जेन नु बियाकमा।
हाम्रै क्षेत्रमा एकदम नजिकै, त्यही भएर पनि हामी श्रमदानको निम्ति 3-4 महिना पछाडि पो म आउँदैछु।
खानेपानी। हजुर। ए लामो समयपछि जोडिँदै हुनुहुन्छ र कस्तो लागिरहेछ आज?
निकै लामो समय पछाडि आउँदैछु।
एक्लै हुनुहुन्छ कि टिम छ?
मैले एउटा सानो नानी बाबु लिएर आएको छु,
ए ल साथी है।
अनि अरू साथीहरू पनि आउँदैछन्, नडाबाट पनि आउँदैछन्, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ।
हजुर। र विशेष गरी अहिले हामी धरानमा श्रम दान होइन खानेपानीको लागि भइरहेको छ भने यहाँ एकदमै अहिले
भुइँ कवि सूर्य बस्नेत यहाँ हुनुहुन्छ है। भुइँ कवि
उहाँ मुकुमलुङ अहिलेको होइन विषयवस्तुमा सम्बन्धित कविता है आफै कोर्नु भएको हो
हजुर हजुर, मैले आफै कोरेको हो। अब मुकुमलुङको कविता मात्रै होइन, सम्बन्धित त्यसै ठाउँमा गएर आन्दोलन गर्नु मन छ।
है?
यो राज्यले चाहिँ एकदमै भाषा, संस्कृति, सभ्यता मास्ने कुरो गरिरहेछ। हामीले कविता कोरेर मात्रै हुँदैन, अब उस्तै पऱ्यो भने मुकुमलुङमा गएर नि हामीले आन्दोलन गर्नुपर्ने अवस्था आएको छ है।
हजुर
संस्कार संस्कृति सबै खाइदिइसके,
हो, एउटा
अब कविता कोरेर मात्रै हुँदैन।
बिजनेस व्यापारिक उनीहरू आफ्नो व्यक्तिगतको लागि यहाँ आफ्नो भाषा संस्कृति नै उनीहरूले बेच्ने त्यो भइसक्यो नि त, परिपाटी त त्यो देखियो नि त होइन व्यापारीहरूको।
हो, भइसक्यो। अब राष्ट्रिय जनावर गाईलाई छुनु हुँदैन, राष्ट्रिय फुल लालीगुराँसलाई काट्नु हुँदैन भन्छन्। हजारौँ फुल काटेर तहस नहस गरिएको छ। हाम्रै चारकोसे झाडीको 3टा बोट धँगेरो, जबकि बोट धऱ्यो भने कुकाठ हो। धरान कालाबजार जोड्ने बाटोमा 3-4वटा बोट धँगेरो छ। बोट धँगेरो काट्न वन मन्त्री लग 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 काम छ।
हजुर।
राष्ट्रिय फुल लालीगुराँसको बोट हजारौँ बोट काट्दा चाहिँ सहजै काटिदिन्छ।
हो
त्यो भएर नि हामीले मुकुमलुङमा cable car, no cable car.
होइन, अब यो तपाईँ बोलिरहँदा र मुकुलुङमा त्यत्रो अब राष्ट्रिय फुलहरू काटिए, तर एउटा बाटो साधारण बाटो बनाउँदा सानो रुख काट्न चाहिँ वनले दिँदैन, त्यहाँ चाहिँ वनले किन नहेरेको होला फेरि क्या?
त्यही त, यो सबै यो सरकारै कमजोरी भएर त्यस्तो भएको हो। नेपालमा सरकार छैन जस्तो पनि लाग्छ कि, सरकार सही सरकारै आएन। त्यही भएर त हामी अब विद्वानहरूले देश चलाए। अब मूर्ख पागल हर्क साम्पाङलाई चाहिँ म पागल पनि भन्छु, बेला बेला मूर्ख पनि भन्छु। जङ्गबहादुर पनि मूर्खै थिए, हिटलर पनि मूर्खै थिए भन्ने इतिहास पढिन्छ।
हो हो, मूर्खै थिए।
अबको मूर्ख बौला भनेको हाम्रो हर्क साम्पाङ हो। यस्ता व्यक्ति सत्तामा नपुगुन्जेलसम्म सही विकास हुँदैन।
अहिले
यी सज्जनहरूले चाहिँ बिगारे कि, विद्वानले बिगारेको देश हो।
आजसम्म चाहिँ विद्वानहरू हुनुहुन्थ्यो
अब चाहिँ मूर्ख हर्क जस्ता मूर्ख पुग्नुपर्छ।
यो देशमा।
देश बनाउनु छ भनेदेखि एउटा जङ्गबहादुर हुनैपर्छ।
हो,
बेला बेलामा हर्क साम्पाङले यसो गाली गर्नुहुन्छ, त्यो गालीले पुग्दैन, अझ दर रूपले उस्तै पऱ्यो देब्रे हातले बजाउनुपर्छ। अब
त्यो स्थितिमा अब पुगेको छ र त्यो स्थितिको अब चाहियो।
एकदम चाहियो।
मुकुमलुङमा चाहिँ केबल कार आवश्यक हो?
देवी देउता तीर्थ व्रत गर्ने ठाउँ भनेको अप्ठ्यारो ठाउँ हुनुपर्छ।
अप्ठ्यारो ठाउँमा पदमार्ग हुँदै अब हामी हिँड्न पनि छोड्यौँ, गाडी घोडा बाइक दुनियाँ भएपछि हिँड्न पनि छोड्यौँ। हिँड्नुपर्ने ठाउँ पनि राख्नुपर्छ कि त्यो पदमार्गमै सीमित राख्दा राम्रो। त्यो केबल कारको आवश्यक छैन। 10-12 जना बाटै बाटो सिधै गइयो भने करिब करिब दुःख सुख गाडी पुग्ने ठाउँ जस्तो बनेको छ भने केबल कारको आवश्यकता किन? आवश्यकै छैन। यदि चन्द्र ढकाललाई केबल कार पुर्याउनु छ र पैसा धेरै कमाउनु छ भनेदेखि सगरमाथामा केबल कार लगाइदिनु नि, भइगयो त नि,
बास
हामी पनि जान सक्छौँ।
हामी पनि जान सक्छौँ।
सबैको वाह वाह पनि हुन्छ।
मेरा 75 वर्षका बुबाले पनि सगरमाथा चढ्ने रहर गर्नुभयो, लगाइदिनु चन्द्र ढकालले केबल कार, जति भन्छन् त्यति तिरेर हामी जान्छौँ।
सगरमाथामा
तर मुकुमलुङमा चाहिँ केबल कार हुनु हुँदैन। देवीको शिरमाथि चढेर यात्रा गर्नु ठिक होइन।
हो हो।
अझ मलाई त यस्तो सुन्दैछु सञ्जालमा, झुटो या सत्य के हो, मुकुमलुङमा केबल कार जोड्ने ती प्राविधिकहरू 3 जना मरिसके अरे, 3 जना मरिसके।
तिनजना।
र यसको योजनाकार भन्ने हाम्रो त एकजना मन्त्री थियो नि, अधिकारी मन्त्री, ऊ हेलिकप्टरमा जाँदा पनि एक्सिडेन्ट भइसकेको छ। अब हेर्दैन कतिजना मर्छन्, हामीले मार्नै पर्दैन, ती देवीले मार्छन्, प्रकृतिले मार्छ।
प्रकृतिले नै पक्कै पनि सही कुरा। हस्, धेरै धेरै धन्यवाद।
हस्।
आफै नै व्यक्तिले खटेर यसरी पानी ल्याउनु पर्छ भने होइन, हजुरहरू त्यो संवैधानिक पदमा बसेर हाम्रो जनताको सेवा सुविधाका लागि बोल्छु भनेर अगाडि बढ्छु भनेर गरेको खै त हामी धरानेले त्यसको अनुभव गर्नु पाउने कि नपाउने?
ल, अहिले चाहिँ यहाँ सचेत समूह को मनोज दाइ हुनुहुन्छ।
एउटा स्वतन्त्र मेयर आएकै भरमा यहाँ आउने बजेटहरू टुक्रिन्छ, अघिल्लो वर्षहरूभन्दा कम हुन्छ भने किन त? अब के हामी सबैजना चाहिँ के यस्तो एउटा एउटा पार्टीमा अब त हुनै पर्ने त? हामी बिना पार्टीको हामी स्वतन्त्र नेपाली हुनु पाउने कि नपाउने त? स्वतन्त्र भएको भरमा के राज्यको सेवा सुविधा नपाउने त हामीले? होइन, राज्य त त्यस्तो भएर आउनु पर्यो, हाम्रो दलहरू त्यस्तो भएर आउनु पर्यो। जुनै दल माथि पुग्दा पनि यो मेरै हो भन्ने होस् क्या हामीलाई, यो मेरै हो, यो हाम्रो हो भन्ने होस् क्या, होइन? तर हामीलाई कस्तो छ, फलानाको यो ढिस्काको यो ढिस्काको त्यो बाध्य बनाइदिएको छ क्या हामीलाई। किन भन्दाखेरि त्यो व्यवहारले हो नि त, होइन? हामीले त्यो अनुभव गर्नु पाएको भए त्यो अनुभव हामीले यो सबै हाम्रै लागि भएको, उहाँहरू हाम्रै लागि हो, हामी जनताको लागि हो भन्ने उहाँहरू भइदिएर आउनु पऱ्यो क्या। हर्कसाथ साम्पाङको कुरा गरिरहँदा मान्छेहरूले यो यस्तो कोहीले रित्तो गाग्री बोकेर काठमाडौँ किन आयो, पानी ल्यायो भन्थ्यो त। पानी त धरानमा भएको अभावलाई केही कम गर्नुलाई हो यो अहिले पानी, होइन, केही कम हो। तर दीर्घकालीन पानीहरू पछिसम्मलाई यत्रो धरानमा बस्ती बसेको छ, अबको 10, 15, 20 वर्ष पछाडि चाहिँ के खाने धरानेले, होइन?
यो मेरो पछाडि हालिदिनु न।
कि यहाँ अब धरानमा मान्छेहरू आएर बस्नु नपाई भन्नु पऱ्यो त, होइन? घर नबना अब धरानमा भन्नु पऱ्यो, नानी नपा जनसङ्ख्या नबढा भन्नु पऱ्यो, होइन त? कि त नभए त जति मान्छे बढ्छ त्यति पानी चाहिन्छ। अनि हाम्रो पानी डङ डङ बगेर इन्डियातिर गइरहेछ, होइन? अनि हामीले त्यो पानी उपभोग गर्नु पाउने कि नपाउने त?
हामी चाहिँ यहाँ मुहानमा बसेर काका फुल प्यासी।
मुहानमा बसेर प्यासी क्या, प्यासी, होइन?
ल, अहिले चाहिँ यहाँ श्रमदाताहरूको उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। 4 नम्बर वडा अध्यक्षज्यू आइसक्नु भएको छ र नमस्कार। श्रमदाताहरूको लस्कर है। यहाँ चाहिँ अब बस यहाँसम्म नआउने भएको कारणले गर्दा चाहिँ अहिले 4बाट यति धेरै आइराख्नु भएको छ है। 4-5बाट पानी पनि जाँदैन उहाँहरूकोमा होइन, तर पनि उहाँहरूको सहभागी चाहिँ यति धेरै छ है। यस्तो छ श्रमदाताहरू सँगै यस्तो छ है। भाँडा बोकेर श्रम मेला।
ल दर्शक महानुभाव, अहिले चाहिँ श्रमदाताहरूको यहाँ लाइन
अहिले खाजा नबाँड्नु है, खाजा नबाँड्नु अहिले।
मेयरहरूको सम्पर्क पनि आइसक्नु भएको छ।
क्याटरिङ टिमले खाजा नबाँड्नु अहिले।
ल यस्तो छ है, आज सोमबार धरानमा श्रम मेला हेर्नकै लागि पनि आउनु भएको छ है।
हौ।
अहिले यो ब्यानर बोक्नेहरूलाई चाहिँ बोलाउँदै हुनुहुन्छ तल्लो फोकलेन टापु है। यस्तो छ, शर्मिला दिदीहरूको टिम 11बाट आउनु भएको छ है।
सर्वजित राई,
सर्वजित राई, धरान 19।
धरान 19।
हजुर, र आज विशेष गरी यहाँ के को लागि होला
यहाँ खै आज पानीको पाइप तान्ने श्रम के के भन्ने साथीभाइले ल जाउँ भनेर
आउनुभयो?
आएको।
कति वर्ष पुग्नुभयो?
म अहिले 78, 78।
78 को उमेरमा आज यहाँ विशेष गरी पाइप तान्नेको ठाउँमा आउनु भएको छ। पाइप तान्न त सकिँदैन होला, तर पनि हौसला दिनको लागि है।
सकिँदैन हौसलाको लागि।
अहिले कुराकानी पनि गर्दै हुनुहुन्थ्यो, स्वास्थ्य पनि त्यति राम्रो छैन। र कस्तो लाग्छ तपाईँलाई विशेष गरी बसाइ तपाईँहरूको धरानै हो कि बाहिर?
धरानै हो हजुर, धरान 19।
धरानै, धरान 19। कस्तो लाग्छ यो श्रम अभियान, श्रम? हजुर
राम्रो लाग्छ मलाई त्यही त। त्यहाँ अब राम्रो गरेर गर्नुभएको छ मेयरले अहिले होइन। यो हाम्रो यहाँको हर्क साम्पाङ, काठमाडौँको बालेन शाह राम्रो गरिरहेको छ।
हजुर
अब म पनि कति आउँ भन्छु सक्दिनँ क्या। अनि यसो ऊ सम्तेर पाइप दियो भने आज चाहिँ दिएँ अलिकति मेरो बुवा आमा छोरा स्वर्गीयको नाममा।
हजुर।
फेरि होइन अर्को फेरि सेकेन्डमा पनि दिनु पऱ्यो भन्दैछु
ए, खाने पानीको पाइप सहयोग गर्नुभयो आफन्तहरूको नाममा है।
पाइप। हजुर हजुर
र यसरी काम गरिरहनु भएको छ र आज श्रमदाताहरूको उपस्थिति पनि देख्नुभयो प्रत्यक्ष।
हजुर हजुर हजुर।
पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
म पहिला आएकै छुइनँ, त्यही बिमारी घरमै बसिरहन्थेँ। आज पनि साथीसँग गर्दाखेरि अब यसै हिँड्ने एक्लै ढलियो भने होइन, आज साथी भएर उहाँले जाउँ भनेर बाटोमा सँगसँगै हिँड्दै आयौँ। टेम्पो जाउँ होइन हिँडौँ न भनेको नजिक त किराँत चोक थियो, हाम्रो दुईजना घर तल घर माथिल्लो घर केबीसँग छिमेकी।
ए छिमेकी।
त्यहाँदेखि आज साथी पाएर आएको। नभए समीर तामाङले पनि भान्जाले पनि बिचरा मामा यताउता भनिरहन्छ, भेटिरहन्छु नि यताउता बिआरसीमा। जाउँ भन्थ्यो अस्ति के अरे युकेबाट आउँदा पनि तल जाउँ भन्थ्यो, म सक्दिनँ म त भने होइन, अब के गर्नु लडियो भने के गर्नु हुलमुलमा होइन भनेर आज चाहिँ साथी थियो, पहिलादेखि हामी बस्ने हिँड्ने साथी।
हो हो।
त्यसो अब तिमी उसोमा जाऊ नि त, उसोमा गएर त्यहाँ बस्ने गर्नु, हामी चाहिँ माथि जान्छौँ भनेर अनि आज चाहिँ आएको।
भनेपछि तपाईँहरूको बसाइ युके पनि?
युके म चाहिँ यिनी हुनु मात्रै जाँदैछु 2-2 वर्षमा।
ए अरू त उता नै हुनुहुन्छ है के हो?
छोरी उता छ, छोरी ज्वाइँहरू, जेठी छोरी कान्छी छोरी हङकङ छ। म चाहिँ अस्ति गएर 2 महिना 10 दिन बसेर आएको, चाहिँ सोमबार आएको धरान चाहिँ।
ए, धरान आएर उपचार गराएर फेरि यहाँ श्रमदानमा जोडिहाल्नुभयो।
हजुर हजुर
र यसरी अब आज हजारौँ हजार होइन श्रमदाताहरू उपस्थित हुनुहुन्थ्यो र यो सहभागिता देख्दा होइन अब अवश्य पनि हामी प्रत्यक्ष हेरिरहेका छौँ, देखिरहेका छौँ, मेयर हर्क साम्पाङले राम्रै काम गरिराख्नु भएको छ धराने जनताको लागि होइन, देशकै लागि गरिराख्नु भएको छ।
हजुर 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 जनताको लागि
तर पनि किन बुझ्दैनन्, के लाग्छ तपाईँलाई?
त्यही त, किन बुझ्दैन मान्छेले? त्यही त, त्यो घरको सामकोलाई पाइप पानी होइन नि त, उसको लागि पाइप होइन नि त, हामी धराने जनतालाई हो नि त खास गरी, हो कि होइन? किन त्यो पाइप काटेको होइन, किन भत्काएको, त्यो चाहिँ अचम्म खाल मान्छेहरू जस्तो लाग्थ्यो।
होइन।
ल अहिले चाहिँ म मौरीघारमा छु र यहाँ मैले अघि तपाईँलाई जोडेको थिएँ। यहाँ आगो बालेर होइन, यहाँ कराई पनि बसाइसक्नु भएको छ शिव नानाको अगुवाईमा आजको खाना र सबैभन्दा अहिलेसम्मकै ठुलो सहयोगबाट होइन यो दाताले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ र को मार्फत भनेर शिव नानाले जानकारी पनि दिइसक्नु भएको छ भने धेरै थोक यहाँ तयारी भइसकेको छ र दातालाई विशेष गरी धेरै धेरै धन्यवाद। र अहिले पछिल्लो समय चाहिँ ताप्लेजुङ को मुकुमलुङमा होइन केबल कार बनाउने र बन्न नदिने बिचको यो होइन आन्दोलन, यो घटनाले चाहिँ सबैको मस्तिष्कमा छोएको छ र धार्मिक तीर्थस्थलमा होइन त्यसरी गर्नु हुँदैन भन्ने नै उहाँहरूको भनाइ छ। अब यहाँ हामी अहिले चाहिँ श्रमदानमा छौँ, तर पनि मन चाहिँ ताप्लेजुङमै त्यो घटनामै छ भनेर पनि जानकारी दिनुभयो। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।